पार्टी चाहिँ नि अहिले स्थिर छ, जाम भएर बसेको छ, गतिशीलता छैन, भित्रका समस्याहरूको समाधान गर्न सकेका छैन। मेरो काङ्ग्रेसप्रति विमति भयो, एक वर्षदेखि म आज काङ्ग्रेस छैन, म स्वतन्त्र छु। मैले काङ्ग्रेसका ठुला ठुला नेताहरूलाई अनुरोध गरेँ, तपाईहरुले बाटो बिराउँदै हुनुहुन्छ।
यो बाह्रबाई मिडिया र यो रवि लामिछाने भर्सेसको यो युद्ध के हो र रवि लामिछानेले अब अदालतबाट न्याय पाउँछन् कि पाउँदैनन्?
यदि कान्तिपुर दैनिकले रवि लामिछानेले गरेको काम कारबाही गलत हो भनेर उसले सत्य तथ्यमा आधारित प्रमाण पेश गरेको भए गाली बेइज्जतीमा रवि लामिछाने उहाँ जान जरुरी थिएन। गाली बेइज्जतीमा वा क्षतिपूर्तिमा कुनै पक्ष जान्छ, व्यक्ति जान्छ, संस्था जान्छ भने उसले आफूलाई मर्का परेको भनेर चाहिँ ऊ गएको भन्ने अर्थमा बुझिन्छ। होइन, भ्रष्टाचार गरेका तमाम केसहरू चाहिँ पेन्डिङका पेन्डिङ हुने हो भने यो चिज चाहिँ नि हामीले नचाहे पनि राजा आउला न राजा नआए अर्को कोही आउँछ, अर्को नयाँ राजा आउन सक्छ। वाइट बडी काण्डमा, गिरी स्टेटवाला काण्डमा, अनि यो चाहिँ नि भुटानी शरणार्थीवाला काण्डमा, सुन काण्डमा र पछिल्लो पटक एनसेलवाला काण्डमा हाकाहाकी डकैती भएको छ। एउटा मान्छे सत्तामा छ भने त्यसको भाइ, छोरा, छोरी, स्वास्नी, नातागोता मान्छेहरू उसको आसपासमा इर्दगिर्दमा लाभको पदमा बस्दैनन्। अहिले हेर्दाखेरि चाहिँ पीडित व्यक्ति चाहिँ नि रवि लामिछानेजी हो र पीडित व्यक्तिले अदालतमा प्रवेश गर्नु नितान्त जायजै छ र त्यो अदालतले के गर्छ भन्ने कुरा चाहिँ हामीले पछि छलफल गरौँला। नैतिकता भने चाहिँ सत्तामा बस्नु, जसरी पनि सत्ताको दोहन गर्नु नि भन्ने हिसाबले बुझेर सत्ता नछोड्ने भन्ने भएपछि अब त्यहाँ नैतिकताको के अर्थ छ र? यहाँको जनताले राजा चाहिन्छ भन्यो भनेदेखि पार्टीले रोकेर रोकिन्छ र रोकिँदैन नि। शहीदको परिभाषा भनेको देशका निमित्त होइन, आम जनताका निमित्त, राष्ट्रिय स्वाभिमानका निमित्त लडाइँ लड्ने र त्यो वीरगति प्राप्त गर्ने व्यक्तिलाई हामीले शहीद भने हो। अदालत ठिक ढङ्गले चल्दैन, सरकार ठिक किसिमले चल्दैन, होइन, अरू संस्थाहरू चाहिँ नि तपाईँको ठिक ढङ्गले चल्दैनन्। यो खालको चाहिँ नि एउटा विचित्रको परिस्थितिमा देश छ र यसले चाहिँ सर्वत्र समस्या सिर्जना गरिराखेको छ। गणतन्त्रको टोपी लगाएर अराजक किसिमले चाहिँ नि शासन सञ्चालन गर्ने भनेर त यो गणतन्त्र ल्याएको होइन जनताले। जवाबदेहिता विहीन, पारदर्शिता नहुने, बोल्ने एउटा गर्ने अर्को, त्यस्तो गणतन्त्र हुन्छ।
अझै पनि हामी कर्णालीमा जाने हो भने दुई छाक भात खानको लागि सङ्घर्ष गरिरहेका धेरै मान्छेहरू भेटिन्छन्। अझै पनि अछाममा जाने हो भने आङ खसेका सुत्केरीहरू भेटिन्छन्। त्यस्ता मान्छेहरूको आँगनमा लोकतन्त्र पुगेन भन्दै गर्दाखेरि 2063 सालभन्दा अगाडिको के यो व्यवस्था राजतन्त्र नै ठिक थियो त?
नेपालमा राजतन्त्रको अवसान चाहिँ राजतन्त्रका कारणले नै भएको हो। राजा आऊ देश बचाऊ भन्ने, राजालाई ल्याउँछु भन्नेहरू बलिया किन भए? उनीहरू यति धेरै सशक्त किन भए? अहिले सरसर्ती हेर्दा के देखिन्छ भने रवि लामिछाने पीडित भएर अदालतमा प्रवेश गरेको, अदालतको चाहिँ गुहार मागेको जस्तो म मान्छु।
काङ्ग्रेसको मान्छेले एमालेमा भोट हाले नि भयो, एमालेकोले माओवादीमा भोट हाले नि भयो, या सत्ता पक्ष र प्रतिपक्षको त कुनै यहाँ अस्तित्व नै रहेन।
के अर्थ भयो?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म ज्वाला सङ्ग्रौला। आजको दृष्टिकोणमा हामीसँग हुनुहुन्छ पूर्व मेयर, पूर्व सांसद, वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक। अहिले भन्नुपर्दा उहाँलाई एउटा स्वतन्त्र व्यक्तित्वको रूपमा पनि हामीले चिन्दै आइरहेका छौँ। उहाँका धेरै परिचय छन्, तथापि आज हामी उहाँलाई चाहिँ पूर्व मेयर, पूर्व सांसद र अहिले वरिष्ठ अधिवक्ताको रूपमा चिन्दै आजको दृष्टिकोणमा म स्वागत गर्न चाहन्छु आदरणीय जगन्नाथ पौडेल सरलाई। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ, बेसै छ।
चितवनबाट अकस्मात काठमाडौँको यात्रा यो आफ्नो व्यक्तिगत कारण थियो कि कुनै राजनीतिक एजेन्डा थिए?
केही राजनीतिक छ, केही व्यक्तिगत पनि छ।
अब हजुरको बारेमा त धेरैजनालाई थाहा छ, तथापि अब अलिकति यो विषयमा पनि कुरा गरौँ। अलिकति हजुरको विगततिर फर्केर हेर्दा लामो इतिहास थियो काङ्ग्रेस पार्टीप्रति हजुरको श्रद्धा, हजुरको योगदान लगभग 50-60 वर्षको त्यो एउटा विरासतलाई भत्काएर त्यहाँबाट निस्किनु भयो र गत स्थानीय चुनावमा चाहिँ भरतपुर महानगरपालिकाको मेयर पदको दावेदार प्रत्याशी भएर पनि उठ्नुभयो। धेरै कङ्ग्रेसका ठुल्ठुला नेताहरूले विश्वास गरेको जगन्नाथ पौडेल अकस्मात कसरी उछिटिएर बाहिर निस्कने यो हिम्मत गर्नुभयो? के कारणले हजुरलाई चाहिँ अब स्वतन्त्र हुनपर्छ भन्ने खालको त्यो जागरण आयो र यो जीवनको उत्तरार्धमा गरेको यो विद्रोहले हामी युवा पुस्ताले के बुझ्ने?
यो यस्तो छ, हामीले राजनीति सुरु गर्दा या राजनीतिमा प्रवेश गर्दा देशमा पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्था भनेको यो एकदलीय भने पनि भयो, यो चाहिँ निरङ्कुश भने पनि भयो, यो राजाको निरङ्कुशताको छायामा जन्मेको हुर्केको पञ्चायत भनेर भन्ने अर्थमा बुझे पनि भयो, जसरी बुझे पनि भयो। त्यो व्यवस्थाले जनताका आधारभूत मौलिक अधिकारहरूमाथि हनन गर्ने, देशले जुन गतिमा विकास गर्नुपर्ने हो त्यो विकास नहुने, देशवासी गरिबको गरिब भइरहने, यो चिजको अन्त्य होस्, अन्त्य गर्न सकियोस् भनेर राजनीतिमा लागेको हो र निष्ठापूर्वक राजनीतिमा लागेको हो, इमान्दारीका साथ राजनीतिमा लागेको हो। राजनीतिमा लाग्दाखेरि आफ्नो धेरै व्यक्तिगत बन्दोबस्त हुने गर्ने कुराहरू चाहिँ नि लाई ओझेलमा पारेर गौण मानेर प्राथमिकतामा चाहिँ राजनीति यो मूल मुद्दा हो। राजनीतिलाई हामीले सम्हाल्न सकियो, राजनीतिलाई ठिक बाटोमा ल्याउन सकियो भने देशका लागि हुनसक्छ भन्ने भावनाले राजनीतिमा लागेको हो। अब त्यो राजनीति चाहिँ नि पछिल्लो यो खास गरेर यो 15-20 वर्ष यो 62-63 को जनआन्दोलनपछि र त्योभन्दा अगाडि पनि म दुई चरणमा राजनीतिलाई अहिले यो पछिल्लो लोकतान्त्रिक राजनीतिको दुईटा भाग गर्नु पर्यो भने एउटा 46 सालमा भएको सञ्चालित आन्दोलनको कुरा भयो, 2047 सालमा बनेको नेपालको संविधानको कुरा भयो, अर्को चाहिँ नि 2062-63 सालमा भएको आन्दोलन भयो, जुन आन्दोलनलाई चाहिँ गणतान्त्रिक नेपालको निमित्त एउटा मूल प्रस्थान बिन्दु भनेर पनि भनिएको छ। त्यो दुईटा आन्दोलनको बिचमा हामीले बसेर हेर्दाखेरि चाहिँ देश जुन गतिमा अगाडि बढ्नुपर्ने हो, देशवासीले जुन प्रकारको समृद्धिको अपेक्षा गरेका हुन् त्यो चाहिँ हुन सकेन, त्यो हुन सकेन। र खास गरेर पछिल्लो निर्वाचन ताका चाहिँ नि यो दलीय व्यवस्थामाथि सिधा प्रहार हुने गरिकन दलीय पद्धति चाहिँ नि दलीय आचरण निर्दलीय, निर्दलीय आचरण भने मतलब कस्तो छ भने पार्टीहरू छन्, आफ्ना सिद्धान्त छ, विचार
मिलीभगतमा खाइराखेका छन्।
छ, दृष्टिकोण छ, पार्टीका घोषणापत्रहरू छन्, तर विपरीत दृष्टिकोण भएका पार्टीहरूले स्वार्थवश एक ठाउँमा उभिएर अनि आम मान्छेले मतदान गर्न पाउने अवसरबाट पनि उसलाई वञ्चित गर्ने, उसको छनौट गर्न चाहेको उम्मेदवारको पक्षमा मतदान पनि गर्न नपाउने, एक प्रकारको सिन्डिकेट खडा गरेर
भनेपछि काङ्ग्रेसको मान्छेले एमालेमा भोट हाले नि भयो, एमालेकोले माओवादीमा भोट हाले नि भयो, या सत्ता पक्ष र प्रतिपक्षको त कुनै यहाँ अस्तित्व नै रहेन,
भयो। के अर्थ भयो? यसले दुवैतिर यसले चाहिँ हानि नोक्सानी पुर्यायो। एउटा दलीय व्यवस्थाका आधारभूत सिद्धान्तहरूको खिलाफमा यो गयो। अर्को के भयो भने एउटा सिन्डिकेट खडा गर्ने होइन, एउटा सेटिङमा एउटा चाहिँ नि म्याच फिक्सिङ भन्छ नि, परिणाम निश्चित गरेर अनि त्यसपछि चाहिँ नि निर्वाचनमा जाने। अब यो त लोकतन्त्रको मर्म अनुकूलता होइन, त्यस कारणले बिल्कुल विपरीत भयो।
भावना विपरीत भयो।
त्यस कारणले मैले भनेको के हो भने म एउटा काङ्ग्रेस पार्टीको कार्यकर्ता, मैले रुखमा भोट हाल्ने हो,
हजुरलाई त जबरजस्ती हँस्या हतौडोमा भोट हाल्नु भनेर उर्दी जारी गरियो नि त।
उर्दी जारी भयो। अनि मैले चाहिँ नि यो विचलन भयो, यसले चाहिँ यो काङ्ग्रेस हुनेलाई काङ्ग्रेस प्रति वितृष्णा, माओवादी हुनेलाई माओवादीप्रति वितृष्णा, एमाले हुनेलाई एमालेप्रति वितृष्णा हुने स्थितिको राजनीति नगर्नुहोस्। यसले चाहिँ बहुदलीय व्यवस्थालाई पनि यसले नकारात्मक प्रभाव पार्छ। यसले आम जनतामा मनोविज्ञान जुन प्रकारले अहिले निरुत्साहित हुने गरिकन चाहिँ आम मान्छेको मनोविज्ञान विकसित भएको छ, त्यसका कारणले पनि राजनीतिलाई यसले सकारात्मक चाहिँ समर्थन गर्दैन, प्रभाव गर्दैन।
त्यसकारण हजुरले विद्रोह गर्नुभयो।
त्यस कारणले चाहिँ यो बाटो ठिक भएन भने हो मैले।
हजुर, अब यहाँ कुरा गर्दै गर्दाखेरि हजुरलाई धेरैजना मान्छेले चाहिँ यो अर्थमा प्रशंसा गरे कि जतिखेर हजुरले यो यत्रो लामो विरासत भत्काएर विद्रोह गरेर भरतपुर महानगरपालिकाको मेयर जस्तो पदमा दावेदारी दिँदै गर्दाखेरि त यहाँ नेपाली कङ्ग्रेसका ठुल्ठुला नेता स्वयं निवर्तमान प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू पनि हजुरलाई मनाउन यहाँबाट रातारात लर्को लागेर चितवन जानुभयो। तर त्यति गर्दाखेरि पनि हजुरले मान्नु भएन भन्ने छ। अब मान्छेहरू कस्ता छन् भने नेतृत्वको चाकडी गर्ने, नेतृत्वको झोला बोक्ने, नेतृत्वले जे भन्छ त्यही मान्ने र नेतृत्वको इसारामा चल्नेहरूको यो दुनियाँमा हजुरले यो पाइला चाल्नु कतिको आफैमा खतरनाक थियो?
खतरनाक यस्तो छ, मैले पदको लागि वा पैसाको लागि वा तात्कालिक चाहिँ नि फाइदाको लागि राजनीति गरेको भए मैले पनि त्यो बाटोबाट हिँड्न जायजै थियो, मनासिबै थियो। अब सबैका लागि यो बाटो सजिलो छैन। यो त्याग गर्ने भने, समर्पण गर्ने भनेको, निष्ठालाई कायम राखेर चाहिँ नि ऊ गर्ने भनेको चाहिँ यो सजिलो काम छैन। असजिलो काम गर्नका निमित्त धेरै मान्छे हुँदैनन्, होइन? र अप्ठ्यारो बाटोबाट हिँड्दाखेरि सुख पनि हुँदैन।
तर नेपालमा त निष्ठाको राजनीति गर्ने र अप्ठ्यारो बाटोमा हिँड्ने अनि अलिकति विद्रोह गर्न खोज्ने मान्छेहरूलाई त कुनै पनि पार्टीले त्यति धेरै एक्नोलेज गर्दैन, स्थान दिँदैन। हजुरको पनि अब हविगत त्यस्तै भयो, यति राम्रो निष्ठा बोकेर नेपाली कङ्ग्रेसलाई केही गर्छु भनेर हिँडेको मान्छे, गणेशमान सिंहले पत्याएको मान्छे, गिरिजा बाबुले पत्याएको मान्छे आज आएर पछिल्लो समयका काङ्ग्रेसका नेताहरूले चाहिँ हजुरलाई नपत्याउनुमा यो सिङ्गो काङ्ग्रेस मात्रै विकृत भएको हो अथवा सिङ्गो देशको पोलिटिकल सिस्टम नै विकृत भएको हो?
होइन, पोलिटिकल हाम्रो यो जुन सिस्टम हामीहरू भन्छौँ नि, सिस्टमै छैन। यो भन्न चाहिँ हामीहरू लोकतन्त्र भन्छौँ, भन्न चाहिँ हामीहरू गणतन्त्र भन्छौँ। गणतन्त्रमा के हुँदैन भने एउटा मान्छे सत्तामा छ भने त्यसको भाइ, छोरा, छोरी, स्वास्नी, नातागोता मान्छेहरू उसको आसपासमा इर्दगिर्दमा लाभको पदमा बस्दैनन्। यो स्थापित सिद्धान्त हो संसारभरि।
हजुरले प्रचण्डलाई लक्षित गर्नुभएको हो?
मैले प्रचण्डको मात्रै कुरा आएको छैन, यो मैले टोटालिटीमा चाहिँ अहिले देश भड्खालोतर्फ किन गएको छ भने व्यक्ति केन्द्रित राजनीति भयो, पद्धतिले काम गरेन। तपाईँले भन्नुभयो नि गणतन्त्र, गणतन्त्रको टोपी लगाएर अराजक किसिमले चाहिँ नि शासन सञ्चालन गर्ने भनेर त यो गणतन्त्र ल्याएको होइन जनताले। पहिला कुरा त गणतन्त्र आयो कसरी, गणतन्त्र चाहिँ नि स्थापित गर्दाखेरि चाहिँ नि के के कुरा हुनुपर्थ्यो, के के कुरा हुनु परेन, भएन, हुन सकेन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मूल कुरा के छ भने गणतान्त्रिक शासन प्रणाली भनेको जन उत्तरदायी शासन प्रणाली हो, पारदर्शितामा विश्वास गर्ने हो, जवाफदेहितामा विश्वास गर्ने हो। जवाफदेहिताविहीन, पारदर्शिता नहुने, बोल्ने एउटा गर्ने अर्को, त्यस्तो गणतन्त्र हुन्छ। त्यसकारणले यो गणतन्त्र, गणतान्त्रिक पद्धति भन्ने नै पहिला कुरा स्थापित भएन। गणतन्त्रको नाममा चाहिँ के हुने हो भने स्वेच्छाचारी, गणतन्त्रको नाममा लुटतन्त्र।
यसको मतलब एउटा राजा फ्यालेर यहाँ हजारजना राजाहरूको उत्पत्ति भएको भन्ने जनमानसमा सुनिन्छ होइन? यो त अब अहिलेकै व्यवस्थाका, अहिलेकै यो गणतन्त्रका ठेकेदारहरूले त अलिकति आफैमा पनि पुष्टि गरिदिनु भएको छ। अब हजुरलाई म एउटा कुरा सोध्न चाहेँ, हजुरले त राजनीतिका धेरै भोटाहरू फटाइसक्नुभयो। 2063 सालपछि देशमा जबरजस्त गणतन्त्रको स्थापना त भयो, तर त्यो गणतन्त्रले जनताका आधारभूत आवश्यकता पुरा गर्न सकेन। अझै पनि हामी कर्णालीमा जाने हो भने दुई छाक भात खानको लागि सङ्घर्ष गरिरहेका धेरै मान्छेहरू भेटिन्छन्। अझै पनि अछाममा जाने हो भने आङ खसेका सुत्केरीहरू भेटिन्छन्। त्यस्ता मान्छेहरूको आँगनमा लोकतन्त्र पुगेन भन्दै गर्दाखेरि यो 2063 सालभन्दा अगाडिको के यो व्यवस्था राजतन्त्र नै ठिक थियो त, अथवा यी दुईटै व्यवस्थाहरू खराब हुन्?
होइन, यस्तो छ, अब राजतन्त्र ठिक त कतिपय मुलुकमा राजतन्त्र छ, ठिक मानेरै भए होला। नेपालमा राजतन्त्रको अवसान चाहिँ राजतन्त्रका कारणले नै भए हो। नेपालमा राजाले आफैले म प्रधानमन्त्री हुन्छु, आफै राजा हुन्छु,
जनताको हक अधिकार हनन गर्ने खोज्ने काम गरेर
मैले आफूले भनेको कुरा कानुन हुन्छ, I am state, I am king भन्ने टाइपको फिलोसफीमा
लुई चौधौँ, फ्रान्सका लुई चौधौँको जस्तो I am the state,
भन्ने जस्तो टाइपको अभ्यास गरे हुनाले त्यति राम्रो इम्प्रेसन छैन। तर अहिले राजाको बारेमा चाहिँ मान्छेहरूले जय जयकार मनाउने स्थिति किन भयो भने अहिले शासनमा बसेका मान्छेहरूको चाहिँ अलोकप्रियता, उनीहरूको अकर्मण्यता, अपारदर्शिता, गैर जिम्मेवारीपनाले गर्दाखेरि के हुने भयो भने यिनीहरूभन्दा बेटर त राजै हो भन्ने भयो।
अकर्मण्यता,
राजा बेटर भएर राजा भए होइन,
यिनीहरू खराब भएर ऊ राम्रो जस्तो देखिए।
यिनीहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गरेनन्। सत्तामा बसेपछि त्यो सत्ता जनताको पक्षमा उपयोग हुनुपर्ने हो। जनतालाई यो भन्छ नि तपाईँको घाँस बाँस कपासको व्यवस्था हुनुपर्ने हो।
आधारभूत आवश्यकता परिपूर्तिको लागि।
आधारभूत व्यवस्था, आधारभूत आवश्यकताको परिपूर्ति गर्ने, जनताको जीवनस्तरलाई माथि उठाउने, जनताको पक्षमा निर्णय गर्ने र आफूले न्यूनतम सुविधा लिएर जनतालाई अधिकतम सुविधा दिने खालको व्यवस्था चाहिँ लोकतान्त्रिक व्यवस्था हुन्थ्यो, गणतान्त्रिक व्यवस्था हुन्थ्यो। यहाँ त गणतन्त्रमा के भयो भने आफू मन्त्री, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, आफ्नै भाइ भतिजालाई सत्तामा राख्ने, आफ्नै आसेपासेलाई राख्ने, आफ्नै छोरीलाई राख्ने, आफ्नै छोरालाई राख्ने, आफ्नै श्रीमतीलाई चाहिँ फ्रन्टमा राखेर अनि लोकतन्त्रको गीत गाऊ, लोकतन्त्र जनताका मुद्दामा चाहिँ नि व्यवस्था गर्ने र आफू केन्द्रित राजनीति गर्ने भन्ने भए हुनाले यो समस्या चाहिँ नि तपाईँको विकराल बन्दै गयो, जनतामा चाहिँ निराशा भयो।
हजुर, जनताका मुद्दा जनतालाई छोडिदेऊ। यो पछिल्लो समयको घटनाबाट पनि देख्यो, आफ्ना शाखा सन्तानलाई व्यवस्थित गर्ने, जनताका छोराछोरी रोजगारी माग्नेलाई चाहिँ गोली हानेर उडाइदिने। हाम्रो बालकुमारीको एउटा घटनाले पनि अब यो देशको गणतन्त्रमाथि त एउटा प्रश्न त गर्यो नि त।
गणतन्त्रको यसको मैले अरू ठाउँमा पनि मैले भनेको छु। अब बालकुमारीमा जे भयो त्यो त हामीले कल्पना पनि नगरेको कुरा हो। बालकुमारीमा हुनुपर्ने पनि त्यस्तो थिएन, होइन। बालकुमारीमा नहुनुपर्ने कुरा भयो भने र त्यसमा यदि सरकार जिम्मेवार हो भने सरकारमा बस्ने मान्छेले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने हो नि।
तर गृहमन्त्रीले त परिवारसँग सम्झौता गरेर अनि जो त्यहाँको बालकुमारीको चाहिँ प्रहरी अफिसर हुनुहुन्थ्यो उहाँलाई पो निलम्बन गरिदिनु भयो त। यसरी एउटा गरिबको छोरो वर्दी लगाएर ऊ पनि पेटकै लागि सङ्घर्ष गरिरहेको थियो, अर्को गरिबको छोरो सडकमा ऊ पनि पेटकै लागि जागिर मागिरहेको थियो। दिनुपर्ने चाहिँ गृहमन्त्रीले राजीनामा हो भन्ने विषयमा हजुरको पनि मत यही हो?
होइन, यो नैतिकताको कुरा के हुन्छ भने व्यक्ति व्यक्तिमा भर पर्छ, होइन। मलाई चाहिँ यो उच्चतम नैतिकताको प्रदर्शन गर्ने बेला हो भन्ने मलाई लागेको थियो। अब उहाँहरूलाई यो नैतिकता भन्ने भएन। नैतिकता भने चाहिँ सत्तामा बस्नु, जसरी पनि सत्ताको दोहन गर्नु नै भन्ने हिसाबले बुझेर सत्ता नछोड्ने भन्ने भएपछि अब त्यहाँ नैतिकताको के अर्थ छ र? तर मलाई लाग्छ त्यसको होल जिम्मेवारी चाहिँ सरकारको हुन्छ, विभागीय मन्त्रीको हुन्छ, प्रधानमन्त्रीको पनि हुन्छ। नैतिक जवाफदेही नहुने भन्ने त छैन, तर त्यो नैतिकताको कुरा के हो भने अनुभव गर्ने कुरा हो। मलाई नैतिकता के हो भन्ने कुराको अनुभव मैले एक हिसाबले गरौँला, तपाईँले अर्को हिसाबले गर्नुहोला, हुनसक्छ त्यस किसिमको चाहिँ नि अनुभव उहाँहरूलाई लागेन।
भनेपछि यहाँ चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठको नैतिकता कुनै पनि एङ्गलबाट देखिएन यो घटनामा।
नारायण काजीले यो घटनालाई सामान्य भनेर, यो केही होइन भनेर, या त्यहाँ भएको अन the spot जो अफिसर छ त्यो अफिसरले चाहिँ नि जे गर्यो त्यसैको त्यो जिम्मेवारी हो, त्यसलाई कारवाही गरेपछि हाम्रो जिम्मेवारी पुरा हुन्छ भनेर सोच्नु, व्याख्या गर्नु त्यो गलत हो। त्यो उहाँको पनि जिम्मेवारी हो नैतिक हिसाबले।
सरकारले शहीद पनि घोषणा गर्यो। यो शहीद घोषणा गर्ने कुरामा चाहिँ जस्तो कहिलेकाहीँ पार्टीका दुईजना कार्यकर्ताहरू लडाइँ गरे र मऱ्यो भने पनि शहीद घोषणा गर्ने चलन छ। यो बालकुमारीमा शहीद घोषणा गरिएका दुईजना युवाहरूको विषयमा चाहिँ थोरै भनिदिनु न।
होइन, शहीद घोषणा गर्नु नगर्नु त्यो पछिको कुरा हो। पहिला ती युवाहरू चाहिँ नि तपाईँको तिनीहरू मारिनु हुँदैन थियो, 21 वर्षको 23 वर्षका केटाहरू मारिनु हुँदैन थियो। उनीहरू मारिएका छन् भने उनीहरू शहीद उनीहरू हुन् कि होइनन् भनेर हामीले हाम्रो तहबाट कुरा त्यसलाई प्रस्ट्याउनु पर्यो भने हामीले पहिला शहीदको परिभाषा बुझ्नुपर्ने हुन्छ। शहीदको परिभाषा भनेको देशका निमित्त, होइन, आम जनताका निमित्त, राष्ट्रिय स्वाभिमानका निमित्त लडाइँ लड्ने र त्यो वीरगति प्राप्त गर्ने व्यक्तिलाई हामीले शहीद भने हो। हाम्रो चाहिँ नि शहीद भनेको त 97 सालका शहीदहरू, होइन, 97 सालका शहीदहरू, त्यसपछि भएका रियर शहीदहरू होलान् जो 7 सालको कुरा होला, जो जनताको
देशको लागि लड्ने हुँदा, व्यवस्था परिवर्तनको लागि लड्नेहरू,
आन्दोलनको झन्डा बोकेको बेलामा देशका निमित्त मरेका मान्छेहरू शहीद हुने हो। अब अहिले यहाँ त हजारौँको सङ्ख्यामा शहीद छन्, होइन। केही भयो भनेदेखि चाहिँ शहीद घोषणा गर्ने भन्यो, शहीद घोषणा गर्दैन, फेरि सरकारलाई केही छैन, सही जे भन्यो त्यही गरिदिन्छ।
गरिबको छोराको जिन्दगी त 10 लाखमा लिलामीमा चढ्यो।
त्यसो भए हुनाले त्यसको त्यो व्यापक अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यसमा हामी नजाउँ। तर मूल कुरा के छ भने यो देशमा शासन शैलीमा देखिएको यो अनियमितताको कुरा, भ्रष्टाचारको कुरा, कुशासनको कुरा र यसले चाहिँ नि देशलाई रित्याउनका निमित्त दिएको योगदानका कारणले यी युवाहरू चाहिँ नि विदेश जिनका निमित्त बाध्य भए। विदेश जाने सिलसिलामा पनि त्यहाँ दुईटा कुरा छ होइन। अब इपिएसको जाँच दिनका निमित्त केही व्यक्तिलाई चाहिँ नि छुट दिने, केही व्यक्तिलाई रोक्ने भन्ने कुराले पनि त्यहाँ विवाद उठ्यो होइन। अदालतले अघिल्लो दिन एउटा कुरा गर्यो, पछिल्लो दिन अर्को दिन कुरा।
हजुर त आफै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ।
हामी कहाँ कुनै कुरा ठिक ढङ्गले चलेको छैन, हाम्रो यहाँ कुनै कुरा ठिक ढङ्गले चलेको छैन। अदालत ठिक ढङ्गले चल्दैन, सरकार ठिक किसिमले चल्दैन होइन, अरू संस्थाहरू चाहिँ नि तपाईँको ठिक ढङ्गले चल्दैनन्। यो खालको चाहिँ नि एउटा विचित्रको परिस्थितिमा देश छ र यसले चाहिँ सर्वत्र समस्या सिर्जना गरिराखेको छ। अस्ति युवकहरू मरे, युवकहरूले गोली खानु पर्यो, अहिले सर्वत्र व्यथिति छ।
अहिले जस्तो भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपालमा आउनु भएको छ, उहाँले यहाँ विभिन्न 4वटा बुँदामा सम्झौता पनि गरिसक्नुभयो। जस्तो यो नेपालको चाहिँ बिजुली 10,000 मेगावाट बिजुली 10 वर्षभित्रमा उत्पादन गर्ने अनि त्यसलाई चाहिँ भारतले निर्यात गर्ने भन्ने एउटा सम्झौता पनि भएको छ होइन। अब यसभन्दा अगाडि 2015मा पनि एस जयशङ्कर नेपालमा आउनुभएको थियो। त्यतिखेर चाहिँ अब मोदीले उहाँलाई एउटा सद्भावना दूत जस्तो पठाएर ठ्याक्क संविधान सभाबाट पारित भएको संविधानलाई रोक्नको लागि पठाएको थियो। नेपाल आइसकेपछि नेपालका नेताहरूले त्यसलाई रोक्न मानेनन्, नमानेपछि रिसाएर फर्किएका एस जयशङ्करले मोदीलाई गएर कुरा लगाएपछि नेपालमा 5 महिना नाकाबन्दी लगाएर एउटा भूपरिवेष्टित एउटा छिमेकी राष्ट्रलाई चाहिँ यत्रो धेरै ठुलो चाहिँ सजाय दियो भन्ने खालको पनि कुराहरू आएका छन्। यो पटकको एस जयशङ्करको भ्रमणलाई हजुरले कसरी लिनुभएको छ?
नेपालको संविधान 2072 जारी हुनुभन्दा अघिल्लो 2 दिन अगाडि उहाँ आएर यो संविधान जारी गर्नलाई केही समय लगाउनुहोस् भनेर उहाँले भने हो। त्यो यहाँको राजनीतिक परिस्थिति, परिवेश र पार्टीहरूका बिचको चाहिँ नि मत संविधान जारी गर्नुपर्छ भन्ने थियो। संविधान जारी भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। अब दबाब थियो होला, अब त्यो दबाब भए पनि त्यो दबाब चाहिँ नि ले काम गरेन। अब नाकाबन्दीको जुन कुरा तपाईँले गर्नुभयो, नाकाबन्दी गर्न हुँदैन थियो। नाकाबन्दी गरेर देशलाई अप्ठ्यारोमा पार्ने जुन काम भारतीय शासकहरूले गरे त्यो देशका निमित्त एउटा अप्रिय कुरा थियो र हामी नेपालीले दुःख पायौँ। दुःख पाए पनि हामीले उनीहरूसँग झुक्नुपर्ने त्यस्तो अवस्था केही आएन। अल्टिमेटली चाहिँ नि उनीहरूले नै यसलाई करेक्सन गरेर, कोर्स करेक्सन गरेर पछि फेरि चाहिँ नि नाका खुलेको अवस्था हो। हाम्रो नेपालको नेतृत्वको तहमा बसेका मान्छेहरू, सरकारमा बसेका मान्छेहरू, प्रधानमन्त्रीको तहमा बसेका मान्छेहरूको के छ भने नेपालीको गौरवको बचाउ गर्ने भन्दा पनि उनीहरूको व्यक्तिगत लेनदेनमा, व्यक्तिगत सम्बन्धमा, व्यक्तिगत चाहिँ नि स्वार्थका निमित्त उनीहरूले आफ्नो स्वाभिमानलाई, आफ्नो उचाइलाई ख्याल गर्दैनन् र कहिलेकाहीँ प्रोटोकल मिचेर,
अब यो जस्तो सशस्त्र जनयुद्धको बेलामा चाहिँ
होइन भेट्न जाने, प्रोटोकल मिचेर चाहिँ नि तपाईँको काम कारबाही गर्ने,
अनि नेपालको प्रधानमन्त्रीलाई चाहिँ उहाँको सामान्य एउटा ढोकीले स्वागत गर्ने,
अनि त्यस भएको हुनाले चाहिँ त्यसमा अब अलिकति समस्या छ। तर मलाई लाग्छ नेपालको निकटतम छिमेकी सहयोगी सनातनदेखि चाहिँ नि हाम्रो विभिन्न हिसाबले चाहिँ नि हामीहरूको सामिप्यता भइरहेको देशको विदेश मन्त्री आएर नेपालले उत्पादन गरेको बिजुली हामीहरू किन्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ भने यसलाई खराब सम्झिन जरुरी छैन। तर मूल कुरा के छ भने हामी आफूले उत्पादन गर्छौँ कि गर्दैनौँ, नम्बर 1। नम्बर 2, बिजुली लेनदेन गर्ने बाहेक अरू कुनै गोप्य सम्झौता हुन्छ कि हुँदैन यहाँ, त्यो खतरा चाहिँ नहोस्, त्यसबाट चाहिँ नेपालले उन्मुक्ति पाओस्।
त्यो चाहिँ मुख्य कुरा हो।
त्यसो भयो भने मलाई लाग्छ त्यो अन्यथा हामीले सोच्नु पर्दैन।
जस्तो अहिले अब हामीले यो तन्त्र र वादको कुरा गरिरह्यौँ, राजतन्त्र र गणतन्त्रको विषयमा अहिले पनि सडकमा त्यत्तिकै राजतन्त्रको पक्षमा पनि आवाजहरू उठिरहेका छन्। यसै सिलसिलामा भर्खरै यो भैरहवामा गएर चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्रज्यूले एउटा सम्बोधन गर्नुभयो।
अब बेला आइसकेको छ, अब म आइसकेको छु, सबैतिर मान्छेले चाहिँ मलाई आऊ है भनेर खोजिरहेका छन्, अब उठ्नुपर्छ भनेर उहाँले जुन एउटा अभिव्यक्ति दिनुभयो एउटा ठुलो जनमानसको बिचमा, यसको नेपाली राजनीतिमा सङ्केत के हुन सक्छ? के ज्ञानेन्द्र साँच्चै सत्तामा आउनको लागि आतुर छन्?
होइन, आतुर होलान्, किन नहुनु।
सम्भव छ कि छैन?
त्यत्रो 200 वर्ष 250 वर्षभन्दा बढी समयसम्म एउटा निरन्तर चलिरहेको संस्थाको प्रमुख प्रतिनिधि भएर आफू बस्दाखेरि चाहिँ नि त्यो गद्दीबाट च्युत हुनु परेको पीडा त होला नि। राजा भइरहेको मान्छे सर्वसाधारण हुनलाई गाह्रो कठिनाइ त भयो होला, मनोवैज्ञानिक त्यसको प्रभाव त होला, तर त्यो होला।
श्रीपेशको धङधङी त अझै अटेको छैन होला।
तर सवाल त्यो होइन। सवाल के हो भने यहाँको जनता के चाहन्छ भन्ने हो। यहाँको राजनीतिले चाहिँ नि बाटो चाहिँ नि कहीँ बिराएर यहाँको प्रमुख राजनीतिक पार्टीहरू असफल भएर यहाँको जनताले राजा चाहिन्छ भन्यो भनेदेखि पार्टीले रोकेर रोकिन्छ र रोकिँदैन नि। तर मलाई चाहिँ नि राजा आऊ देश बचाऊ भनेर राजा आइहाल्ने त्यस्तो स्थिति मलाई लाग्दैन। राजालाई हेर्नका निमित्त, राजालाई स्वागत गर्नका निमित्त मान्छेहरू भिडको रूपमा, मान्छेहरू चाहिँ नि राजालाई हेर्ने दर्शकको रूपमा या राजाका समर्थक पनि त्यसमा होलान्, विभिन्न क्याटेगोरीका मान्छे होलान्, काङ्ग्रेसका मान्छे गए होलान्, कम्युनिस्टको मान्छे गए होलान्, सर्वसाधारण पनि मान्छे गए होलान्
भनेपछि राजतन्त्रको राजाको भाषण सुन्न जानेहरू सबै राजाका पक्षधर, राजालाई आइहालो भन्ने खालका चाहिँ होइन।
भन्ने त्यस्तो अर्थमा लिन हुन्न।
सर, अब एउटा व्यापक जनमानसमा एउटा गुनासो चाहिँ के छ भन्दाखेरि, जस्तो अब राजतन्त्र निरङ्कुश थियो होला आफ्नो ठाउँमा थियो होइन, राजाहरूले गरेका ज्यादतीहरू थिए होला आफ्नो ठाउँमा थिए, तर यो जुन अहिले परराष्ट्र सम्बन्धमा, विदेश मामला सम्बन्धमा चाहिँ राजाहरू जतिको देशप्रति माया गर्ने र देशको स्वाभिमान बचाउने चाहिँ अहिलेका गणतन्त्रका नेताहरू भइदिएनन्। त्यसकारणले बरु हामीलाई दासतै स्वीकार्य छ, कम्तीमा हाम्रो देशको एउटा स्वाभिमान त बस्नुपर्छ नि भन्ने खालको एक किसिमको आवाज पनि सडकबाट उठिरहेको छ। यसो यो समग्र परिस्थितिलाई निहाल्दाखेरि बेला बेला हो जस्तो पनि लाग्छ होइन? यसलाई चाहिँ हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
यसको दुईटा कुरा छ। एउटा के छ भने राजाले मेरो गुमेको राजगद्दी प्राप्त गर्न पाए हुन्थ्यो भनेर सोच्नु त्यो जायज छ। राजाको पक्षमा जनता उभिएको छ भने त्यो जनताको परीक्षण हुन बाँकी छ। त्यसो भएको हुनाले जनता उभिएकै कारणले राजतन्त्र फेरि फर्किन्छ भनेर अनुमान गर्नु पनि मेरो विचारमा त्यो अलि हतार हुन्छ। मूलभूत कुरा के हो भने राजा आओ देश बचाऊ भन्ने, राजालाई ल्याउँछु भन्नेहरू बलिया किन भए, उनीहरू यति धेरै सशक्त किन भए, यसको पछाडिको कारण के हो त्यसमा हामीहरूले जान पर्यो। यसको पछाडिको कारण के हो भने अहिले गणतन्त्रले चाहिँ डेलिभरी दिएन, गणतन्त्रले आम जनतालाई सन्तुष्ट बनाएन, गणतन्त्रले शोषणमुक्त समाजको सृजना गर्नमा कुनै योगदान गरेन। गणतन्त्रमा चाहिँ धेरै राजाहरू भए, शक्ति केन्द्रहरू भए, उनका चाहिँ नि तपाईँको आसेपासेहरू, उनको परिवारका मान्छेहरू चाहिँ हिजोका युवराजभन्दा बढी चाहिँ नि शक्तिशाली हुँदै जाने, उनीहरूको चलखेल बढी हुने, उनीहरूले चाहिँ नि तपाईँको राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने स्थिति बन्दै गएपछि आम मान्छेमा चाहिँ नि यो 10जना मान्छेलाई बनाउनुभन्दा त एउटा राजा भए ठिकै हुन्छ भन्ने मनोविज्ञान विकसित भएको हो।
शक्तिशाली हुँदै गए।
त्यो हदसम्म ठिक छ। समय छँदै यसलाई करेक्सन गर्यो, यो मल्टिपार्टी सिस्टम यो ठिक हो, बहुदलीय व्यवस्था ठिक हो, यो बहुदलीय व्यवस्थामा हामीले गल्ती गऱ्यौँ, मिस्टेक भयो, कोर्स करेक्सन गरेर जाउँ। अब भ्रष्टाचार गर्ने मान्छे आफ्नै भए पनि, भाइ भए पनि, भतिजा भए पनि, साथी भए पनि यसलाई नछोडौँ भनेर यिनीहरूले कोर्स करेक्सन गरे भने मलाई लाग्छ त्यो पक्ष चाहिँ बिस्तारै कमजोर हुन जान्छ। त्यसो भएको हुनाले यो त के हो भने व्यतिथि बढ्दै जाने हो, भ्रष्टाचार गर्दै जाने हो, भ्रष्टाचारीहरूले उन्मुक्ति पाउँदै जाने हो, होइन, भ्रष्टाचार गरेका तमाम केसहरू चाहिँ पेन्डिङका पेन्डिङ हुने हो भने यो चिज चाहिँ नि हामीले नचाहे पनि राजा आउला न राजा नआए अर्को कोही आउँछ, अर्को नयाँ राजा आउन सक्छ, तर बहुदलीय व्यवस्थाको विरुद्धको त्यो शक्ति केन्द्र खडा भएर आउँछ र त्यो देशका निमित्त अझ घातक हुनसक्छ। त्यस कारणले स्थिति गम्भीर छ र यो गम्भीरताको आकलन चाहिँ नि नेतृत्व तहमा बस्ने मान्छेले गर्न जरुरी छ। त्यो चिज चाहिँ नि त्यसलाई चाहिँ नि एउटा वेकअप कल भन्छ नि, त्यसलाई उनीहरूलाई चाहिँ नि आँखा खोला है, समय छँदै तिमीहरू चाहिँ सुध्र्यौ भनेर भन्ने खालको चाहिँ नि सन्देश दिएको छ राजा आऊ देश बचाऊ भन्ने जमातले।
हजुर, जस्तो अब अहिले यो जस्तो व्यवस्था परिवर्तनकै कुराहरू गरिरहँदाखेरि एउटा नयाँ दल अहिले सतहमा आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। उसले चाहिँ अब व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भनेर जबरजस्त रूपमा आफ्ना एजेन्डाहरू स्थापित गर्नको लागि चाहिँ अगाडि आएको दल, जसले चाहिँ स्थापना भएको छोटो अवधिमै जसको सभापति रवि लामिछानेज्यूले आफूसहित 21 जना सांसदहरू लिएर संसद भवन छिर्नुभयो। अहिले बुलन्द रूपमा आवाज पनि उठाइरहनु भएको छ। यो समग्र नेपालको राजनीतिक इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको भविष्य हजुरले कस्तो देख्नु भएको छ?
होइन, भविष्य उहाँहरूले यो पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा निर्भर गर्छ। आज जे छ भोलि त्यो रहँदैन, हिजो जे थियो आज त्यो हुँदैन, होइन, समय गतिशील हुन्छ। अब यो पार्टी युवा पार्टी आफै यङ पार्टी छ र यो पार्टी सञ्चालन गर्ने रविजी लगायत उहाँहरू पनि यङ हुनुहुन्छ। यो चाहिँ सकारात्मकै कुरा हो, यसलाई मैले सकारात्मक नै म मान्छु। तर यो सकारात्मकताको निरन्तरताका निमित्त गर्नुपर्ने कामहरू धेरै छ, होइन। यो फेरि यो गएको निर्वाचनमा 20 जना 21 जना साथीहरू आउनुभयो, राम्रो भयो, आएका पनि राम्रै छन्, तर 84को मिसनमा त 21 जनाले त पुग्दैन। यसको 5 गुणा, यसको 6 गुणा, 7 गुणा मान्छेहरू आफ्नो पक्षमा आउनुपर्छ, त्यो पनि विजयी भएर। त्यसो भएको हुनाले त्यो हर्कुलियन भन्छु म, त्यो एउटा चाहिँ नि महान कार्य सम्पन्न गर्नका निमित्त जुन उचाइबाट काम हुनुपर्ने हो, गर्नुपर्ने हो, योजनाका हिसाबले, कार्यक्रमका हिसाबले, नेतृत्व विकासका हिसाबले र सङ्गठन विस्तारका हिसाबले, होइन। अहिले मलाई लाग्छ सीमित जिल्लाहरूमा चाहिँ सङ्गठन होला र त्यो सङ्गठन पनि प्रारम्भिक तहमा होला। त्यो सङ्गठन निर्णायक हुनु पर्यो। भोलि यी अहिले भइरहेका सनातनदेखि चलिआएको काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टीलाई उछिन्ने तहको हुनु पर्यो। त्यसो भयो भने के हुन्छ भने त्यो मिसन 84को आजको परिकल्पना चाहिँ साकार हुनसक्छ होइन भनेदेखि चाहिँ त्यो धेरै कठिन हुन्छ भन्छु म, होइन।
मिसन 84 सफल हुन्छ।
अब रहेको कुरा चाहिँ तपाईँले भनेको यो चाहिँ नि जुन हामीले अहिलेको वर्तमान राजनीतिमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो पार्टीको के हो स्थान भनेर यदि तपाईँले सङ्केत गरे हो भने मलाई लाग्छ अहिले 20-21 जना हुनु पर्याप्त छ। उनीहरू क्रियाशील भएर उनीहरूले आफ्नो आफ्नो भूमिकामा निर्वाह, आफ्नो आफ्नो भूमिका ठिक ढङ्गले निर्वाह गर्यो भने त्यो पनि ठिक छ। तर त्यो भूमिका निर्वाह गर्ने क्षेत्र परिवर्तन गरेर अब पार्लियामेन्टभित्रभन्दा बाहिर फिल्डमा चाहिँ उहाँहरू जान जरुरी छ। उहाँहरूले आफ्नो लिट्रेचर क्लियर गर्नु जरुरी छ। उहाँहरूको चाहिँ नि यहाँ भन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक पक्ष के हो भनेर मान्छेहरूले सोध्छन्। राष्ट्रिय स्वतन्त्र होइन, अब मलाई लाग्छ सिद्धान्त पनि अब क्ल्यारिटी त्यसमा एउटा लोकतान्त्रिक मूल्य पद्धतिलाई हामीहरू मान्छौँ, होइन होइन होइन।
सिद्धान्त के हो, वाद के हो भन्छन् नि। संवैधानिक समाजवादलाई
उहाँहरूले चाहिँ नि संवैधानिक समाजवादको उहाँहरूको व्याख्या होला आफ्नो ठाउँमा। त्यो उहाँहरूले भनिसकेपछि त्यसको प्रभाव जिल्लामा, जिल्लाको चाहिँ नि अन्तरकुन्तरमा, वडा वडाको तहसम्म त्यो प्रभाव विस्तार हुने र अनि विश्वसनीयता चाहिँ नि जनताबाट ग्रहण गर्ने, यो सब कुरा भयो भने मलाई लाग्छ ठिकै होला। तर समकालीन रूपमा अरू अरू शक्ति केन्द्रहरू पनि खडा हुने स्थितिमा छन्। तपाईँलाई म यो पनि बताउँछु।
के अब अरू खडा हुने शक्ति केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई असर गर्छ?
नेतृत्वमा होइन, यो यस्तो छ, यो त कम्पिटेटिभ पोलिटिक्समा के हुन्छ भने लिडरसिपले चाहिँ नि पनि लिडरसिपसँग म्याच गर्नु पऱ्यो नि। नेतृत्वले पनि नेतृत्वको प्रतिस्पर्धामा आफूलाई अब्बल स्थापित गर्नु पऱ्यो, होइन। अर्को कसैले पार्टी खोलेर नेतृत्व चाहिँ नि विकसित हुने परिस्थिति भयो भने उसँग चाहिँ नि प्रतिस्पर्धामा उसँग प्रतिस्पर्धामा आफूलाई अब्बल धान्नु पऱ्यो र कोसँग नजिक रहेर काम गर्ने, कोसँग सहकार्य गर्ने, कसलाई डिस्टेन्समा राख्ने भन्ने कुरा पनि हुनु पऱ्यो। यो त स्ट्राटेजिक कुरा हो। एउटा चाहिँ नि कार्यगत हिसाबले चाहिँ गर्ने कुरा हो, अर्को चाहिँ नि के हुनु पऱ्यो भनेदेखि प्लानिङका हिसाबले हुनु पऱ्यो। यी सबै कुराहरू मिल्दै गयो भनेदेखि ठिकै होला, बेसै होला।
कतिपय बुद्धिजीवीहरूको चाहिँ एउटा विश्लेषण के छ भन्दाखेरि अब जस्तो वर्षौँदेखि खाइपाई आएका राज्यको साँचो चाहिँ आफ्नो हातमा लिएर आफ्ना भाइ भारदार व्यवस्थापन गरेका, लुटी खाएका, नेपालको पैसा विदेशी ब्याङ्कमा जम्मा गरेका यी राजनीतिका ठुल्ठुला ठेकेदारहरूबाट चाहिँ अहिलेको यो जुन नयाँ दलहरूको यो उदयलाई चाहिँ अलिकति पछि अब मिसन 84को बेला नै निमट्न सक्छन् कि भन्ने छ। किनकि यो त मतपत्र चपाइएको देश हो, हजुरकै आँखा अगाडि मतपत्र चपाइएको थियो। साम दाम दण्डभेद जसरी पनि जुनसुकै हत्कण्डा प्रयोग गरेर पनि नयाँहरूलाई चाहिँ आफू जित्न होइन, नयाँहरूलाई हराउने अभियानमा चाहिँ ठुला दलहरू सबै एकजुट हुन्छन्, एकट्ठा हुन्छन् निर्वाचनको बेलामा भन्ने पनि एक थरी विश्लेषकहरूको बुझाइ छ। के यो सत्य होला?
हाम्रो निर्वाचन प्रणालीमा केही ल्याप्सेजहरू छन्। निर्वाचन प्रणाली स्वतन्त्र हुनु पर्यो, निर्वाचन आचार संहिता चाहिँ नि ठिक ढङ्गले लागू हुनु पर्यो, निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्नका निमित्त गरिने सबै प्रयत्नहरूलाई चाहिँ नि दुरुत्साहन गर्नका निमित्त निर्वाचन आयोग सक्षम हुनु पर्यो। त्यसरी निर्वाचन आयोग सक्षम हुनलाई निर्वाचन आयोगको गठन, प्रमुख निर्वाचन आयुक्तको चाहिँ नि नियुक्ति गर्ने पद्धति र प्रक्रियामा पनि परिवर्तन गर्नु पर्यो।
या त प्रमुख निर्वाचन आयोग त पार्टीबाट नियुक्त हुने हुँदाखेरि
यो संवैधानिक हिसाबले एकछिन, त्यसैले म तपाईँलाई सुन्नुहोस्, प्रमुख निर्वाचन आयुक्तको मात्रै म कुरा गरिरहेको छैन। यो संविधान तत्काल परिवर्तन हुँदैन भने पनि यो संविधानमा व्यापक फेरबदल हुन जरुरी छ। यो संविधानले अहिले संसद कार्यपालिकाको छाया भएर बसेको छ, संसदले काम गरेको छैन। 6 महिना लाएर चाहिँ संसदले एउटा विधेयक पास गर्दैन, होइन, लाखौँ करोडौँ रुपियाँ खर्च भएको छ, त्यो सदुपयोग भएको भन्ने अर्थमा लिन सकिँदैन।
खर्च हुन्छ,
अदालतहरू स्वतन्त्र छैनन् भन्ने आरोप छ। अस्ति दुईजना मान्छेहरू चाहिँ छुटे, त्यसमा प्रश्न उठ्यो। नेपाली काङ्ग्रेसको बालकृष्ण खाँड छुट्नुभयो, अर्को लक्ष्मी कोइरी छुटे, एकै दिन छुटे, यो के हो भनेर मान्छेले प्रश्न उठाएका छन्। भनेपछि अदालतको स्वतन्त्रताको कुरा, निर्वाचन आयोगको स्वतन्त्रताको कुरा, निर्वाचन आचार संहिताको पालनाको कुरा, यो सब कुरा भयो भनेदेखि पैसाले मसलले केही पनि गर्दैन। तपाईँले जुन मलाई सोध्नु भएको छ नि, त्यसैले गर्दाखेरि चाहिँ नि पार्लियामेन्ट हुनलाई के हुनु पर्यो भनेदेखि डाइरेक्ट निर्वाचित प्रतिनिधिहरू आउनु पर्यो। पार्लियामेन्टमा मनोनित गरेर 40% पार्लियामेन्टेरियनहरूलाई खल्तीबाट निकालेर टिको लगाइदिन्छ भने त्यहाँ त निरङ्कुश निर्वाचित निरङ्कुश चाहिँ नि सत्ता त कायम रहन्छ नि। आज नेताहरू मनपरी किन गरिरहेका छन्, किन गरिरहेका छन् भने उनले टिको लगाइदिए मान्छे आएको छ, निर्वाचित मान्छे कम छ, होइन?
टिको लगाइदिएको मान्छेले आफ्नो इसारामा जे पनि गर्न तयार हुनु पर्यो,
40% मान्छे त टिको लगाएकै मान्छे छन्। फेरि त्यो टिको लगाएका मान्छे पनि संविधानले निर्दिष्ट गरेको बाटोबाट आएका छैनन्। संविधानले भन्छ पिछडिएको वर्गबाट आउने, संविधानले भन्छ दलितबाट आउने, संविधानले भन्छ मधेसीबाट आउने। आउँछ को भने नेताको नजिकको आसेपासे उसलाई चाहिँ नि भइपरि आउँदाखेरि चाहिँ नि सहयोग गर्ने मान्छे आउँछ।
नेताको खल्तीको मान्छे।
त्यो त संविधानको पालना पनि भएन। त्यसो भएको हुनाले अहिलेको समस्या के छ भने यो संविधान कार्यान्वयन हुन सकेको छैन, यो संविधानको पालना हुन सकेको छैन। संसद दुई दुईपटक विघटन भयो, यो संविधानको पालना नभए हो नि। त्यसकारणले संविधानमै आधारभूत रूपमा परिवर्तनको आवश्यकता छ र त्यो संविधानमा परिवर्तन हुँदाखेरि चाहिँ यो संवैधानिक निकायहरूलाई स्वतन्त्र बनाउने, निर्वाचन आयोगलाई सशक्त बनाउने, निर्वाचन आयोगको प्रमुख आयुक्त लगायत अदालतका न्यायाधीशहरू, संवैधानिक निकायका अरू प्रतिनिधिहरू, अरू नेताहरू चाहिँ नि छान्ने जुन विधि छ त्यो विधि चाहिँ नि तपाईँको लोकतान्त्रिक हुनुपर्छ। त्यसो भयो भने तपाईँले भने जस्तो जति पैसा जम्मा गरे पनि मलाई थाहा छैन, स्विजरल्यान्डको हावा नगरौँ हामीहरू, स्विजरल्यान्डको नगरौँ, अर्को ठाउँमा नगरौँ, अर्को ठाउँमा नगरौँ, तर नेपालमा वाइट बडी काण्डमा, गिरी स्टेटवाला काण्डमा, अनि यो चाहिँ नि भुटानी शरणार्थीवाला काण्डमा, सुन काण्डमा र पछिल्लो पटक एनसेलवाला काण्डमा हाकाहाकी डकैती भएको छ, यो त भन्न सकिन्छ। यसको छानबिन ठिक ढङ्गले भएको छैन, यसमा जनताको आँखामा छारो हाल्नका निमित्त प्रयत्न भएको छ। यो कुरा जनताले राम्रोसँग हेरेको छ र यो जनतालाई जानकारी गराउन सकियो। यिनीहरूले यो बाटो बदलेर नयाँ ढङ्गबाट हिँडेनन् भने यो निश्चित छ कि 84मा चाहिँ पुरानाहरूले विश्राम लिनुको अर्को कुनै विकल्प छैन।
हजुर, अब जस्तो हजुर चाहिँ राष्ट्रिय सभाको चाहिँ सांसद पनि भइसकेको नाताले अब यो जुन माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुन गइरहेको छ त्यसमा चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सातैवटा प्रदेशमा आफू निल हुने सम्भावना देखेपछि अलिकति प्रचण्डसँग हिमचिम बढाएको र प्रचण्ड पनि केपी ओलीप्रति सकारात्मक भएर राष्ट्रिय सभामा केही सिट लानको लागि चाहिँ केपी ओलीलाई सपोर्ट गर्ने जस्तो पनि एउटा पछिल्लो परिदृश्य देखिएको छ। यसले चाहिँ यो गठबन्धनमा एउटा हलचल पनि आयो भन्छन् नि, केपी शर्मा ओली र प्रचण्डको पुनर्मिलन सम्भव होला? यसले गठबन्धनलाई कतिको असर पार्छ कि सरकार फेरबदल त हुँदैन कतै यो घटनाले?
होइन, यो मैले अन्यत्र पनि मैले बताएको छु।
र प्रतिपक्षलाई राष्ट्रिय सभामा अहिले लानु कतिको एउटा न्यायोचित कदम हो?
नेपालमा अहिले म्याच फिक्सिङको अभ्यास भइरहेछ। सबै मिल्ने र आफूले चाहेको परिणाम चाहिँ नै प्राप्त गर्ने, यो गएको स्थानीय तहको निर्वाचनबाटै प्रारम्भ भएको यो विकृति हो। यो कुरा मैले योभन्दा अगाडि पनि बताएँ। केपी ओलीजीको कुरा चाहिँ नै ठिकै हो, उहाँको सङ्ख्याले प्रतिनिधित्व को अवसरबाट वञ्चित हुनुपर्छ, त्यो तहमा चाहिँ नि उहाँसँग त्यो शक्ति छैन भने उहाँले चाहिँ नि अर्काबाट तपाईँले हामीलाई सहयोग गर्नुहोस्, हाम्रो पनि मान्छे पठाउँछु भनेर भन्नु नाजायज छैन। तर त्यसका पछाडि चाहिँ नि के कारण छ भन्ने कुरामा हामीहरू जानुपर्छ। मलाई लाग्छ अहिले चाहिँ नि तपाईँको यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा एउटा संशोधनको प्रस्ताव छ। त्यो संशोधनको प्रस्तावमा त्यो आयोग गठन कसरी हुन्छ, त्यो आयोगको प्रमुख आयुक्त कस्तो हुन्छ, अनि त्यो आयोगको चाहिँ कार्यक्षेत्र के हुन्छ, त्यो आयोगले निरूपण गर्नुपर्ने विषय के हो, होइन मानवाधिकार उल्लङ्घनको कुरा भने के हो, सामान्य मानवाधिकारको उल्लङ्घनको विषय के हो, त्यसको बारेमा ठुलो विवाद छ।
हजुर,
त्यो विवादमा चाहिँ अहिलेको सत्तासीन पार्टीले एमालेको सहयोग लिन खोजेको छ र एमाले त्यो सहयोग दिने शर्तमा आफ्ना केही मान्छेहरूलाई राष्ट्रिय सभामा लिएर जान खोजेको छ भने यसो हेर्दाखेरि चाहिँ मानवीय स्वभावका हिसाबले त ठिकै हो, तर राजनीतिक हिसाबले यो ठुलो मिस्टेक हुन्छ एमालेको साहेब पक्षबाट। एमाले दुईजना मान्छे चारजना मान्छे राष्ट्रिय सभामा लिएर नगएर एमाले चाहिँ प्रमुख प्रतिपक्षी हुनबाट वञ्चित हुँदैन। तर यदि उसले चाहिँ नि आफ्नो प्रतिनिधि त्यहाँ लगे बापत यो चाहिँ नि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा सरकारले प्रस्ताव गरेको शर्तहरूलाई उसले स्वीकार गर्यो भने यो मान्नुहोस् कि नेकपा एमाले अझ तल खस्किन्छ, नेकपा एमालेलाई पछि उठ्नलाई धेरै गाह्रो पर्छ।
राष्ट्रको लागि धोका हुने भयो नि त। हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अलिकति अब रवि लामिछानेको विषयमा कुरा गरौँ। यो रवि लामिछाने भर्सेस यो कान्तिपुर मिडिया प्लस बाह्र भाइ मिडियाको एउटा यो सहकारीको विषयमा लिएर एउटा द्वन्द्व पनि भयो, विवाद पनि भयो र पछिल्लो समयमा रवि लामिछानेले चाहिँ आफूमाथि चाहिँ अत्याचार भएको, मलाई अनर्गल प्रचार गरेर मलाई चाहिँ यसरी दुर्व्यवहार गर्ने किसिमको व्यवहार चाहिँ यो मिडियाहरूले गरेको भएर गाली बेइज्जतीको मुद्दा भनेर एउटा जिल्ला अदालतमा रवि लामिछानेज्यूले एउटा निवेदन पनि हाल्नु भएको छ होइन। हजुर एउटा वरिष्ठ अधिवक्ता भएको नाताले यो बाह्र भाइ मिडिया र यो रवि लामिछाने भर्सेसको यो युद्ध के हो र रवि लामिछानेले अब अदालतबाट न्याय पाउँछन् कि पाउँदैनन्, यस विषयमा अलिकति आफ्नो मत राखिदिनु न।
होइन, यसमा मेरो खासै केही छैन, किनभने यो पर्सनल मामला हो। अब रवि लामिछानेजी स्वतन्त्र पार्टीको सभापति भएको नाताले रवि लामिछानेजीसँग सम्बन्ध बिग्रिएको वा रवि लामिछानेलाई ईर्ष्या गरेको वा रवि लामिछानेलाई कहीँ न कहीँ कुनै न कुनै हिसाबले चाहिँ हामीहरूले बदनाम गर्न पाए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छेहरू होलान्, पत्रकार पनि होलान्, त्यसमा मलाई जानु छैन। तपाईँले उठाएको मूल प्रश्नको मैले दिनुपर्ने जवाब के हो भने, यदि कान्तिपुर दैनिकले रवि लामिछानेले गरेको काम कारबाही गलत हो भनेर उसले सत्य तथ्यमा आधारित प्रमाण पेश गरेको भए गाली बेइज्जतीमा रवि लामिछाने उहाँ जान जरुरी थिएन। गाली बेइज्जतीमा वा क्षतिपूर्तिमा कुनै पक्ष जान्छ, व्यक्ति जान्छ, संस्था जान्छ भने उसले आफूलाई मर्का परेको भनेर चाहिँ ऊ गएको भन्ने अर्थमा बुझिन्छ। र म के बुझ्छु भने अब यसमा चाहिँ कान्तिपुर मिडियावालाले यसरी व्यक्ति केन्द्रित भएर समाचार यदि खराब नियत राखेर झुटो समाचार सम्प्रेषण गरेको भन्ने कुरा स्थापित हुने भयो भने अब त्यो उसका निमित्त प्रोफेसनल उसको फ्युचरका निमित्त त्यो एउटा ठुलो थ्रेट हो र त्यो चाहिँ नै उसले गल्ती गर्यो। अब रविजीले चाहिँ नि उहाँले कहीँ कुनै प्रकारले मिस्टेक गर्नुभएको हो, उहाँ कहीँ चुक्नु भएको हो र त्यो तथ्य उसले देखाउन सक्ने भयो भनेदेखि त्यसले चाहिँ नि रविजीलाई पर्सनल्ली होइन यो गर्न हुँदैन थियो भन्ने खालको चेतावनी जस्तो त्यसले दिन सक्ने स्थिति हुने भयो। अब म तपाईँलाई चाहिँ के भन्छु संक्षेपमा भने यो कुरा त यो पोहोर सालदेखि चलेकै छ, होइन,
नागरिकताका काण्डदेखि चलेकै छन्।
धेरै चलेकै छ। यो विषयले अदालतमा प्रवेश गर्छ भने अदालतमा प्रवेश गर्ने भनेको चाहिँ पीडितले अदालतमा प्रवेश गर्ने हो। अहिले सरसर्ती हेर्दा के देखिन्छ भने रवि लामिछाने पीडित भएर अदालतमा प्रवेश गरेको, अदालतको चाहिँ गुहार मागेको जस्तो म मान्छु। यसको मतलब चाहिँ नि के हो भनेदेखि कान्तिपुरले चाहिँ नि ब्लन्डर गर्यो, कान्तिपुरले मिस्टेक गर्यो, बा बाह्र भाइ सम्मिलित कुनै त्यस्तो खालको मेसिनरी छ भने त्यसले मिस्टेक गर्यो भन्ने अर्थमा हामीले बुझ्नुपर्दछ। अन्तर्वस्तु त्यसको के छ भन्ने कुरा चाहिँ कोर्टमा प्रस्ताव यो प्रस्तुत हुने चाहिँ डकुमेन्टले, प्रमाणले, किनभने अदालतले न्याय गर्दा त प्रमाणको भरमा गर्नुपर्छ होइन, त्यो प्रमाण चाहिँ नि के अदालतमा पेस हुन्छ र त्यो अदालतले चाहिँ त्यो प्रमाणको समुचित त्यसको व्याख्या विश्लेषण गरेर जे निर्णय दिन्छ त्यही अन्तिम हुन्छ। अहिले हेर्दाखेरि चाहिँ पीडित व्यक्ति चाहिँ नि रवि लामिछानेजी हो र पीडित व्यक्तिले अदालतमा प्रवेश गर्नु नितान्त जायजै छ र त्यो अदालतले के गर्छ भन्ने कुरा चाहिँ हामीले पछि छलफल गरौँला।
हुन्छ सर, अब हजुरलाई अन्तिम प्रश्न। अब यत्रो बौद्धिक विद्वान व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसले पनि हजुरलाई अब काङ्ग्रेसमा फर्काउनको लागि धेरै प्रयास गरिरहेको छ अरे, तर यसो बाहिर कुरा सुन्दाखेरि चाहिँ हजुर चाहिँ यसो रासोपाप्रति अलिकति टिल्टेड जस्तो अथवा रासोपालाई सपोर्ट गरे जस्तो, नैतिक सपोर्ट गरे जस्तो पनि हामीले विगतदेखि अलिकति पोलिटिकल मोमेन्टहरूमा देख्यौँ। हजुर साँच्चै रासोपामा आउन लाग्नु भएको हो?
होइन, मेरो सकारात्मक सोच राख्ने मान्छे हुँ म। यो देशको हितमा काम गर्ने जोसुकैको लागि पनि म शुभेच्छुक हुँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चुनाव जिताउनलाई म आफै खटेको हो, यसमा मलाई कुनै कुराको सङ्कोच छैन। तर अब यो पार्टीमा मैले सदस्यता लिएर वा यो पार्टीको कुनै पोजिसनमा बसेर मैले काम गर्ने भनेर भन्ने कुरा अहिले सत्यको नजिक छैन। रहँदै बस्दै जाँदा भोलि के होला कसो होला त्यो आफ्नो ठाउँमा छँदैछ। म चाहिँ नि देशभरिका बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू, यो सबैलाई परिचालित गरेर अहिले जुन विकृति विसङ्गति छ, देशमा जुन व्यतिथि छ, जहाँ जहाँ चाहिँ नि तपाईँको यो कानुनको विधिको शासनको उपहास भएको छ, त्यसलाई ठिक ट्र्याकमा राखौँ भन्ने अभियानमा म छु। रहँदै बस्दै जाँदाखेरि चाहिँ भोलि के हुन्छ त्यो पछि नै हामीहरूले निर्णय गर्ने कुरा हुन्छ। यदि मैले त्यस्तो निर्णय गरेँ तपाईँले भने जस्तो भनेदेखि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, राष्ट्रिय सभाका पूर्व सांसद, पूर्व मेयर, राजनीतिक व्यक्तित्व र अहिले स्वतन्त्र रूपले चाहिँ राष्ट्रको विषयमा बोलिरहनुभएका आदरणीय व्यक्तित्व जगन्नाथ पौडेलज्यू। हामीले दृष्टिकोणमा उहाँलाई आज प्रस्तुत गऱ्यौँ र आगामी कार्यक्रममा पनि हामी यस्तै यस्तै विद्वान बुद्धिजीवीहरूका दृष्टिकोणहरूलाई कार्यक्रममा राख्नेछौँ भन्दै म पनि कार्यक्रमबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।